शान्ति तेस्रो ऐतिहासिक अधिवेशनको बन्द सत्रले चयन गरेको नयाँ नियुक्त ऊर्जाशील साथीहरूलाई म हृदयदेखि नै शुभकामना ज्ञापन गर्न चाहन्छु। मैले देखेँ बुद्ध शान्तिको ऊर्जाशील युवा युवती भाइ बहिनीहरूलाई मैले थाहा पाएको बुद्ध शान्तिको ऐतिहासिक पृष्ठभूमि आज साँच्चै नै मैले पनि एउटा खुल्ला छातीले खुल्ला हृदयले भन्नुपर्छ, आज म साँच्चै नै गौरवभूत भएको छु। अब आउने नयाँ ऊर्जाशील भाइ बहिनीहरूले पक्कै पनि यो मंगोल नेसनल अर्गनाइजेसनको एउटा बाटोलाई, सिद्धान्तलाई र यो बुद्ध शान्तिलाई साँच्चै नै एउटा उचाइमा पुर्याउनुहुन्छ भनेर मैले महसुस गरेको छु, विश्वास गरेको छु। र यहाँका भाइ बहिनीहरूको कदम बढिसकेको छ, त्यो कदम पक्कै नकाम होस्। हामी कतिसम्म काम्ने, हामी कतिसम्म लुटिने, कतिसम्म भुटिने, कतिसम्म ठगिने, कतिसम्म मर्ने, हामीसँग सब गुमाउनु पर्ने सबै कुराहरू गुमाइसकेका छौँ। हामीसँग मात्रै प्राण मात्रै बाँकी छ। त्यसकारण यो प्राण रहन्जेल, शरीरमा एक थोपा रगत रहन्जेल म मंगोल र मुलबासीको लागि, हक र हितको लागि लड्छु भनेर युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले जुन एउटा प्रण लिनुभयो र उहाँले लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय शासन, मानव अधिकार र समानताको मुद्दा उठाएर यो देशको पूर्व राजासँग, पञ्चायत व्यवस्थासँग जुझेर उहाँले सम्पूर्ण कुरो यहाँका 80% मुलबासी मंगोलको हक र हितको लागि समर्पण गर्नुभयो। उहाँले सम्पूर्ण कुरा त्याग्नुभयो र उहाँको त्यागले साँच्चै नै नेपालमा एउटा राजनीतिक ठुलो परिवर्तन आयो। उहाँले यहाँको शासक, यहाँको वर्णश्रम व्यवस्था सम्पूर्ण कुरोलाई जितेर नेपालमा लोकतन्त्र स्थापित गर्नुभयो र मंगोलको लागि उहाँले सम्पूर्ण कुरा त्यागेर जानुभयो। र आज तपाईँ हामीले पनि त्यो उहाँले दिएको ठुलो कुरो प्राप्त गर्नको लागि तपाईँ हामीले पनि केही त्याग गर्नुपर्छ। भनाइ छ, कुनै पनि कुरो पाउनको लागि केही कुरा गुमाउनुपर्छ। एउटा बच्चाले चक्लेट पाउनको लागि रुनुपर्छ, एउटा किसानले भात खानको लागि उसले जोत्नै पर्छ, जोखन गर्नै पर्छ, हिलोमा पसेर मैला हुनुपर्छ, अनि मात्र उसले भात खान पाउँछ।
त्यो नानीहरूको नृत्य गर्ने कि त्यो ट्र्याक गीतहरू रेडी गरेर आउनु, त्यो लोस्नीहरू।
त्यसकारण डाक्टर गोपाल गुरुङले सम्पूर्ण कुराहरू त्यागेर आफ्नो जीवनलाई समर्पण गरेर जेलमेल सहेर विभिन्न भुक्तमानहरू सहेर तपाईँ हामीलाई ठुलो चिज दिनुभएको छ। अब त्यो प्राप्त गर्नको लागि पनि तपाईँ हामीले त्यो ठुलो चिजलाई संस्थागत गर्नको लागि तपाईँ हामीले केही न केही त्याग गर्नुपर्छ। त्यो त्याग भौतिक शरीर हुनसक्छ, त्यो त्याग आर्थिक हुनसक्छ, त्यो त्याग समय हुनसक्छ। जबसम्म हामीले त्यो सानो त्याग, सानो कुरो हामीले दिन सक्दैनौँ, त्यो हामीले प्राप्त गर्न सक्दैनौँ।
हिजोको दिन थियो
पहिलो कुन दोस्रो कुन, पहिलो रेडी गर्नु अनि दोस्रो पनि लगाएर दिनु।
जब नेपालमा हामी 80% मुलबासी मंगोलहरूलाई बाँधेर यो देशमा तपाईँ हाम्रो खुट्टामा नेलकडी लाएर, हातमा हातकडी लगाएर, तपाईँ हाम्रो जिब्रोमा ताला ठोकेर बाहुन छेत्रीहरू मात्रै रेस कुद्ने, दौड गर्ने एउटा समय थियो। तर आज त्यो मुखसम्म डाक्टर गोपाल गुरुङले खुल्ला गरिदिनु भएको छ। आज तपाईँ हाम्रो समुदाय पढे लेखेको हुनुहुन्छ, आज तपाईँ हाम्रो समुदाय पनि शिक्षित हुनुहुन्छ। आज पढ्न पाएको छ, आज लेख्न पाएको छ, आज गर्न पाएको छ, आज बोल्न पाएको छ। तपाईँलाई लाग्ला मैले यसो भनिराख्दाखेरि कहाँ नेलकडी लागेको छ, कहाँ हतकडी लागेको छ, कहाँ मुखमा ताला लागेको छ। तपाईँको यो अदृश्य रूपले नेपालको संविधान, नेपालको कानुनले वास्तवमै आज हाम्रो समुदाय यो एउटा दुर्गति हुनुको पछाडि, आज हाम्रो समुदाय सुकुम्बासी हुनुको पछाडि, आज हाम्रो समुदाय भुकुमबासीदेखि सुकुम्बासी हुनुको पछाडि यसरी नै विभिन्न कालखण्डमा तपाईँलाई थाहा छ, हिजोसम्म शिक्षाको मन्दिर भनेर तपाईँको कथित दलित समुदायलाई स्कुलको भित्रसम्म छिर्ने अवसर थिएन। तपाईँ हामीलाई थाहा छ, त्योभन्दा अघिको इतिहासमा जसले बाहुन छेत्रीले पढेको सुन्यो, कान थापेर सुन्यो, उसको कानमा सिसा पगालेर हाल्ने चलन थियो। तपाईँलाई थाहा छ, हाम्रो समुदायले पढाइमा मात्र जिब्रो काटिन्थ्यो, लेखेमा हात काटिन्थ्यो। यसरी एउटा षड्यन्त्रपूर्वक तरिकाले एउटा अदृश्य कानुनले तपाईँ हामीलाई यसरी वञ्चित गरिएको थियो हर कुराबाट। अनि हर प्रतियोगितामा भाग लिने श्री बाहुन छेत्री, जहिले उनीहरू पहिलो र दोस्रो हुने, घरि बाहुन पहिलो हुने, घरि छेत्री पहिलो हुने। यही देशमा आज पनि यो 21औं शताब्दीमा पनि करिबन 500 वर्षसम्म पनि उनीहरूको यही रस जारी छ। त्यसकारणले अब तपाईँ हामीले यो कुरालाई बुझ्नुपर्छ। यहाँ एउटा राष्ट्र र राष्ट्रवादीको नाममा विभिन्न ठुल्ठुला नारा लाए पनि आखिरीमा यिनीहरू सबै अराष्ट्रियहरू हुन्। यदि राष्ट्र भएको भए लिपुलेख, कालापानी, लिम्पियाधुरा, कोशी, टनकपुर, महाकाली बेच्ने को हुन् त? यिनीहरू हुन्छन् त। यिनीहरू कसरी राष्ट्रवादी हुन सक्छ? राष्ट्रवादीको ठुल्ठुला दिङ हान्नेहरू आज हेर्नुहोस्, नेपालको झन्डा, नेपालको भाषा, नेपालको लिपि, नेपालको धर्म, नेपालको पोसाक, यी सबै अराष्ट्र हुन्। जबरजस्ती राष्ट्र बनाएका छन्। यिनीहरू कसरी राष्ट्रवादी हुन्छ? तपाईँले यसलाई महसुस गर्नुहोस्, यो झन्डालाई महसुस गर्नुहोस्, सम्वतलाई, नेपालको विक्रम सम्वतलाई महसुस गर्नुहोस्, यसलाई पढ्नुहोस्, यसलाई गहिरेर बुझ्नुहोस्। यो राष्ट्रिय सम्वत हो कि अराष्ट्रिय सम्वत हो? जो बाहिरबाट ल्याइएको छ झन्डा, नेपालको झन्डा भनेको, राष्ट्रिय झन्डा भनेको बाहिरबाट ल्याइएको छ, भाषा बाहिरबाट ल्याइएको छ, लिपि बाहिरबाट ल्याइएको छ, पोसाक बाहिरबाट ल्याइएको छ, धर्म बाहिरबाट ल्याइएको छ। यसलाई राष्ट्रिय धर्म, राष्ट्रिय पोसाक भनेर जुब्रिनेहरू यिनीहरू स्वयं अराष्ट्रिय हुन्। तसर्थ आम मुलबासी मंगोलहरूले बुझ्नुपर्ने कुरा र नयाँ बुद्ध शान्तिको यस ऐतिहासिक पृष्ठभूमिबाट नव निर्वाचित युवा भाइ बहिनीहरूले यो कुरा गहिरो रूपमा साँच्चै नै एउटा यसको गहिराइमा गएर बुझ्न आवश्यक छ भन्दै समयको पाबन्दीलाई ख्याल गर्दै म आफ्नो भनाइलाई यहीँ अन्त गर्दै।